पछिल्ला वर्षहरूमा नेपालको अर्थतन्त्रले सम्भाव्य वृद्धिदर हासिल गर्न सकेको छैन। नेपाल राष्ट्र बैङ्कको म्याक्रो इकोनोमिक रिपोर्टका अनुसार विगत एक दशकमा मुलुकको आर्थिक वृद्धिदर वार्षिक औसत 4.2% मात्र छ। विभिन्न आर्थिक तथा राजनैतिक झट्काका कारण आर्थिक वृद्धिदर स्थिर र अपेक्षाकृत सुस्त रहेको देखिएको छ।
अस्थिर राजनीति पनि हो, कुनै पनि सरकार एक वर्षभन्दा टिकेन, त्यसले गर्दा पोलिसीमा निश्चितता भएन। अनसर्टेन पोलिसी हुँदा प्राइभेट सेक्टरको इन्भेस्टमेन्ट चाहिँ स्ट्रिम अप हुन सकेन, त्यस कारणले एउटा ग्रोथ कम आयो। अनि अर्को चाहिँ कोभिड आयो 19मा। कोभिड-19को इम्प्याक्टले गर्दाखेरि संसारभरि नै सुस्ती आएको थियो, त्यसले गर्दाखेरि नेपालमा पनि एउटा सुस्तीको कारण चाहिँ त्यो देखिन्छ कोभिड-19का कारणले। र अर्को यताका वर्षहरूमा चाहिँ सरकारले क्यापिटल एक्सपेन्डिचरै खर्च गर्न सकेन। टार्गेट चाहिँ राख्ने, तर टार्गेटको तपाईँको 60%सम्म पनि खर्च गर्न नसक्ने, रिसोर्सहरू आइडियल रहने र पोलिसी अनसर्टेनिटीले गर्दा जसरी प्राइभेट सेक्टरको लगानी बढिरहेको थियो त्यो किसिमको लगानी पछिबाट पनि आउन सकेन।
पछिल्लो एक दशकमा अर्थतन्त्रका क्षेत्रगत योगदानमा समेत ठूलो परिवर्तन देखिएको छ। आर्थिक वर्ष 2078-79मा कृषि, उद्योग र सेवा क्षेत्रको योगदान क्रमशः 3.3, 15 र 54.7% थियो। तर आर्थिक वर्ष 2081-82सम्म आइपुग्दा कृषि क्षेत्रको योगदान घटेर 25.2 र उद्योग क्षेत्रको 12.8%मा आइपुगेको छ। यता सेवा क्षेत्रको योगदान भने बढेर 62% पुगेको छ। यसले नेपालको अर्थतन्त्र क्रमशः सेवामा आधारित बन्दै गएको सङ्केत गरेको छ।
एग्रिकल्चरभन्दा अरू सेक्टरहरू ऱ्यापिड ग्रोथ भयो। एग्रिकल्चर सेक्टरमा पनि ग्रोथ छ, तर एग्रिकल्चर सेक्टरमा भन्दा पनि सर्भिस सेक्टर र अरू सेक्टरमा चाहिँ ऱ्यापिड ग्रोथ भएका कारणले एग्रिकल्चर सेक्टरको चाहिँ जिडिपीको रेसियो घट्या हो। म्यानुफ्याक्चरिङ सेक्टरको पनि बढ्न पर्ने हो, किनभनेदेखि म्यानुफ्याक्चरिङ सेक्टरले हाम्रो खास गरेर फरेन डिपेन्डेन्सीलाई सबभन्दा कम गराउन सक्ने एरिया भनेको म्यानुफ्याक्चरिङ सेक्टर हो। हुन त पहिला कृषिमा पनि आत्मनिर्भर थियो मुलुक, अहिले आएर कृषिको पनि हामीले आयात गर्छौँ, तर म्यानुफ्याक्चरिङ सेक्टरमा पनि घट्नु भनेको चाहिँ हामी अलिकति चनाखो नभएको, हामी इन्डस्ट्रीतिर सरकारको पनि ध्यान नपुगेको र प्राइभेट सेक्टर पनि उद्योग धन्दाभन्दा पनि व्यापारतिर लागेको हो कि व्यापार पनि सेवातिर काउन्ट हुन्छ कि फेरि सर्भिस सेक्टरमै काउन्ट हुन्छ, त्यस कारण त्यतातिर लागेको हो कि जस्तो चाहिँ लाग्छ।
यसैगरी नेपालमा कुल गार्हस्थ्य उत्पादन जिडिपीको अनुपातमा निजी लगानी समेत निरन्तर घट्दै गएको छ। जिडिपीमा निजी लगानीको हिस्सा आर्थिक वर्ष 2078-79मा 21.7% रहेकोमा आर्थिक वर्ष 2081-82मा 14.7%मा झरेको छ।
नेपालमा इन्भेस्टमेन्ट बुस्टअप हुन सकेन। इन्भेस्टमेन्ट बुस्टअप नहुँदा यसको डुअल इफेक्ट देखिन्छ कि एकातिर तपाईँले लगानी गर्ने बित्तिकै त्यसले के गर्छ, माग बढाउँछ। तपाईँले लगानी गर्ने भनेको सिमेन्टको माग बढ्छ, छडको माग बढ्छ, बिल्डिङ कन्स्ट्रक्सन गर्ने होला, अरू लेबरहरूको माग बढ्छ, मागहरू हुन्छ। अर्कोतिर इन्भेस्टमेन्टबाट गर्दाखेरि तपाईँको प्रोडक्सन पनि बढ्छ, आउटपुट त आयो नि। तपाईँले केमा लगानी गरेको, तपाईँ इलेक्ट्रिसिटीमा गरेको भए कति मेगावाट विद्युत आएको होला, अथवा होटल सेक्टरमा गएको भने कति आउटपुट आएको होला, अनि त्यसले अर्कोतिर इन्कम पनि बढाउँछ, त्यसले इकोनोमीलाई चलायमान गराउँथ्यो। यो दुवै कुरा घट्या हुँदा इकोनोमी चलायमान चाहिँ त्यति हुन सकेन।
यसैबीच आर्थिक सुस्ती र विश्व भूराजनैतिक तनावका बीच नेपालमा नयाँ सरकार गठन हुँदैछ। यस्तो अवस्थामा सुस्त अर्थतन्त्रको पुनरुत्थान र लगानीकर्ताको मनोबल उकास्ने काम सरकारको प्रमुख प्राथमिकता हुनुपर्नेमा जोड दिइएको छ।
जेनजी मुभमेन्टपछि प्राइभेट सेक्टर एकदम हतोत्साही छ, ऊ इन्भेस्टमेन्ट गर्न तयार छैन, देशमा शान्ति सुरक्षा छैन अथवा औद्योगिक प्रतिष्ठानहरूको सुरक्षा छैन, लगानी गर्यो भने कता जान्छ भनेर उनीहरूको रिसोर्सेस डाइभर्टेड भएर बाहिरी मुलुकतिर जाने हो कि भन्ने डर यथावत छ। त्यसकारण प्राइभेट सेक्टरलाई उहाँले कन्फिडेन्स लिनु पर्यो। 5 वर्ष हाम्रो सरकार चल्ने हो, 5 वर्षसम्म तपाईँलाई कुन प्रोटेक्सन दिनुपर्छ, के सेवा सुविधा तपाईँलाई दिनुपर्छ, पोलिसीको निश्चितता के हो, 5 इयर्ससम्म हाम्रो स्टेबल पोलिसी यो हो भनेर प्राइभेट सेक्टरलाई उहाँले इन्स्योर गर्यो भनेदेखि प्राइभेट सेक्टरको इन्भेस्टमेन्ट पनि बढ्छ। इन्भेस्टमेन्ट गर्ने बित्तिकै त्यसैको डुअल इफेक्टहरू परेर जान्छ, इकोनोमी चाहिँ चलायमान यतातिर हुन्छ भने अब सरकारले पनि के गर्नु पर्यो भनेदेखि यो क्यापिटल एक्सपेन्डिचर खर्च गरिरहेको छैन, त्यसलाई गर्नु पर्यो। मध्यपूर्वमा जुन घटना घट्यो त्यो घटना घटिसकेपछि एउटा त इमिडिएट इफेक्ट अफ पेट्रोलियम प्रोडक्टहरू फेरि अलिकति सर्टेज होला, यसले फेरि अर्को मार्केटमा प्रब्लम ल्याउने होला। यसको अल्टरनेटिभ एभिन्यू के हुन्छ त्यो पेट्रोलियम प्रोडक्टहरूको सप्लाईको लागि चाहिँ त्यो एभिन्यूहरू चाहिँ गभर्मेन्टले खोज्न पर्यो।
गत आर्थिक वर्षमा नेपालको अर्थतन्त्रको आकार 61 खर्ब 7 अर्ब पुग्ने अनुमान गरिएको छ। सो वर्षमा कुल जिडिपीमा धेरै योगदान दिने क्षेत्रहरूमा कृषिले 25.16, थोक तथा खुद्रा व्यापार र सवारी साधन मर्मत क्षेत्रले 14.55, सार्वजनिक प्रशासन तथा रक्षा क्षेत्रले 8.72, घरजग्गा कारोबार सेवा क्षेत्रले 8.29, शिक्षा क्षेत्रले 7.87 र यातायात तथा भण्डारण क्षेत्रले 7.20% योगदान दिने अनुमान छ।